नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ। वाटरप्रुफिङ किन गर्ने थाहा छ यहाँहरूलाई? कतिपय मानिसहरूले चाहिँ के भन्छ भने वाटरप्रुफिङ चाहिँ एउटा भनौँ न एक्स्ट्रा कस्ट हो, यसलाई नगरे पनि हुन्छ, मैले गरेको ढलानबाट पानी चुहिँदैन पनि भन्ने त्यस्तो छ। हो, त्यो त हो, त्यो त सही हो। तर तपाईँले गरेको ढलानमा पानी नचुहिँदा पनि टाइल राखिसकेपछि वा कुरा मसिनो फुट्दै गइसकेपछि एकदम समय बित्दै क्रममा त्यो सबै बिस्तारै बिस्तारै त्यसले मसला छोड्छ अनि त्यसमा पानी जमेर पोरस हुन्छ अनि त्यसको मुनिपट्टि पानीहरू जम्दै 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 लङ टर्म भइसकेपछि त्यसमा सानो सानो क्र्याक बिल्डअप भएर त्यसबाट पानी चुहिने समस्या आउँछ। त्यस कारण तपाईँहरूले पनि यो वाटरप्रुफिङलाई चाहिँ एउटा एक्स्ट्रा बजेटको रूपमा नसोचिकन बेलैमा तपाईँले वाटरप्रुफिङ गराउनु भयो भने एकदम राम्रो हुन्छ। पहिला जस्तो तपाईँको पहिला जस्तो भनेर भन्छ, पहिला राम्रो थियो भन्छ, होइन, पहिला चाहिँ हेलचेक्राइ गरेको हो अनि पहिला बेवास्ता गरेको, त्यति याद पनि नगरेको हो। तर अहिले चाहिँ सबै ठाउँमा वाटरप्रुफिङ अनिवार्य छ। हस्त, धन्यवाद।